हेलो एभ्रिवान, दर्शक नमस्ते। र यो चाहिँ सानो हल्का सानो भिडियो बनाएको मैले है। यसमा चाहिँ एउटा मिस्टेक भएको छ। यहाँनिर जुन यो हामीले यो कर्नर ग्रुपिङ गरेको थियो नि, हाम्रो खास गरी यो रङ भएको छ है साथीहरू, यो कुरा रङ भएको छ। किन भन्दाखेरि हामीलाई केम्यापले के भन्छ, जति सक्दो के अरे ग्रुपिङहरू लार्ज बनाउने भनेको छ नि त। त्यही भएर यहाँनिर चाहिँ यो ग्रुपिङ भन्छ भने यताबाट यो चार ग्रुपिङ भएर हाम्रो टोटल के हुन्छ त, यस्तै अक्टल बन्छ है। मतलब जस्तै यो एउटा फिगर भयो, केम्याप भनेको त खास गरी एक्चुअलीमा सिलिन्ड्रिकल सेप हुन्छ र यतापट्टि 1 2 3 4वटा छ अनि यतापट्टि 1 2 3 4वटा छ है। र हामीले यसलाई यसरी ग्रुपिङ र यसलाई यसरी ग्रुपिङ गरेर हामीले सिलिन्ड्रिकल सेपमा हामीले जोइन गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि के अरे यो अक्टलको केस हुने भयो नि त। त्यही भएर यहाँनिर मैले सच्याउन चाहेँ। हाम्रो यो छ नि यो मैले यो ग्रुपिङलाई मेटाउँछु है, यो कर्नर ग्रुपिङलाई। मैले नि यो पछि मात्रै रियलाइज गरेँ क्या यो कुरा, किनकि हाम्रो केम्यापले त जति सक्छ सानो बनाउने भनेको छ नि त, मतलब आउटपुट चाहिँ सानो बनाउने तर ग्रुपिङ चाहिँ हाम्रो ठुलो बनाउने भनेको छ नि त। र केम्यापको रुल्स अनुसार चाहिँ सुरुमा हामीले केलाई हेर्छौँ त भन्दाखेरि अक्टल बन्छ कि बन्दैन हेर्छौँ। र त्यसै गरी हामीले के बन्छ भन्दाखेरि हाम्रो यता अनि त्यसपछि गएर क्वाड बन्छ कि बन्दैन, हाम्रो सुरुमा जहिले पनि अक्टल बन्छ कि बन्दैन हामीले त्यो हेर्नुपर्छ। र त्यसै गरी क्वाड बन्छ कि बन्दैन हेर्नुपर्छ। र त्यसै गरी हामीले बल्ल यो पेयर ग्रुपिङ र सँगसँगै लास्टको ग्रुपिङ हेर्नुपर्छ। त्यो भनेको सिङ्गल, जस्तै सिङ्गल एउटा मात्रै यहाँनिर रहेको छ भने यसलाई पनि ग्रुपिङ गरेर हामीले यतापट्टिको प्रपर्टी र यतापट्टिको प्रपर्टी लेखेर हामीले सल्भ गर्छौँ है। र यो अहिलेको यो अक्टलको केस चाहिँ के भयो भन्दाखेरि यहाँनिर 1 1 भयो अरे, यहाँनिर 1 1 भयो। हामीले यसरी ग्रुपिङ गरेर चाहिँ हामीले यसलाई 8 बनाउन मिल्छ है। त्यही कुरा हो। हाम्रो यो एन्सर पनि गलत भएको छ यहाँनिर, यसमा पनि गलतै भएको छ। अगाडिको चाहिँ ठिक छ है, फेरि हाम्रो पेयर 1 चाहिँ ठिक छ, पेयर टूमा चाहिँ अब पेयर टूमा हेरौँ, यो पनि के छ, अक्टलमै छ है। अक्टलमै छ भनेपछि एबिसिडी गर्छौँ। र अब हामीले यो बक्सलाई हेर्छौँ, अनि यो बक्सलाई हेर्छौँ, यो बक्सलाई हेर्छौँ र यो बक्सलाई हेर्छौँ र त्यसै गरी यो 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 बक्सलाई हेर्छौँ है त। सुरुको केसमा 0 0 0 0 आउँछ, त्यसपछि गएर 0 0 0 1 आउँछ र 0 0 1 1 आउँछ र त्यसै गरी 0 0 1 0 आउँछ र तल्लोपट्टि 1 0 0 0 आउँछ र फेरि 1 0 0 1 आउँछ र 1 0 1 1 आउँछ र हाम्रो 1 0 1 0 आउँछ। अब हामीहरूलाई क्यान्सल आउट हुन्छ, चारचोटि ए चेन्ज भएको छ र सी यसरी चेन्ज भइरहेको छ भनेपछि डी पनि कतिचोटि चेन्ज भएको छ, यहाँ 0 1 भएको छ, फेरि यहाँ 1 0 भएको छ, 0 1 भएको छ, 1 0 भएको छ। भनेपछि हाम्रो ओभरअल एन्सर चाहिँ के आउने रहेछ भन्दाखेरि जुन यो बी छ नि, यो बी हाम्रो बी मात्रै हुने भयो है, बीको चाहिँ बार हुन्छ, बी बार हुन्छ भने यतापट्टि पिएसको एन्सर चाहिँ के आउने भयो त, हाम्रो बी मात्रै आउने भयो है। ल यही कुरा हो, यही हो यो कुरा चाहिँ अब याद राख्नु है, सकेसम्म ग्रुपिङ हामीले लार्ज गर्ने हो। र यसको फुल भिडियो चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु र त्यसमा चाहिँ यो पार्ट आयो भने हजुरहरूले यही भिडियोलाई हेर्नु, न कि त्यो पार्टलाई चाहिँ हजुरले स्किप गरिदिए हुन्छ है। हस् त, धन्यवाद।